हेलो गाइस, नमस्ते अनि welcome to my YouTube channel. आज चाहिँ सुर्खेतको दोस्रो दिन होइन। आज चाहिँ हामी केटाहरू आइसकेको छु। यता सर बोस सर भेटिसक्नु भएको छ।
हेलो हाई,
के छ हालखबर?
एकदम ठिक छ यार सबै।
अनि यता बोस सरहरू पनि आइसक्नु भएको छ। अनि चाहिँ हामी आज सुर्खेतको दोस्रो दिन चाहिँ यसो काँक्रे बिहारतिर गइदिउँ न त घुम्न भन्ने कारणले हामी चाहिँ काँक्रे बिहारतिर हिँडिरहेको छौँ होइन। आज एकदम बवाल हुनेवाला छ, हेर्न नभुल्नु होला यो भिडियो पनि। हामी हिँडेर जाँदैछौँ। अहिले चाहिँ लास्टै गर्मी छ
कारमा चल्न हुन्छ कि हिँड्न लास हुन्छ नि।
होइन। अब नयाँ हो, नयाँ जुत्ता हेर्न सक्नुहुन्छ, टक्क लाएर नयाँ जुत्ता ढल्काउँदै म चाहिँ हिँडिरहेको छु।
मेरो जुत्ता लास
अनि केटाहरूले पनि डरै गेटा हानिरहन् होइन, केटाहरू पनि हिँडिरहेको छन्। अनि आज चाहिँ काँक्रे बिहारतिर घुमेर अनि अरू ठाउँ पनि जानु छ। आज के के गर्छु हामी सबै कुरा देखाउनेछु। सबै कुरा त देखाउँदैनौँ, थोरै थोरै देखाउनेछु, हेर्न नभुल्नु होला। गाइज हामी चाहिँ फाइनल्ली जङ्गलमा प्रवेश गरिसकेका छौँ होइन। हेर्न सक्नुहुन्छ जङ्गलको नजारा, भ्यूहरू। झोला ठिक बोकेको नि, माग्नको आधा माया लाटो हो कि हुन्छ।
फेरि रुन त नभने।
गाह्रो छ गाइज जङ्गलमा चाहिँ।
झोला ढल्नु बनाउन यार, के हो यार,
यी चस्मा सुहाएकै छैन है। सुर्खेत आयो भने धेरै गरे प्रगति अहिले।
चस्मा छोड्दैन भने क्या।
चस्मा छोड्दैन।
राम्रो राम्रो फोटो लगाएको छ।
कस्तो भइरह फिल हिँड्दा?
एकदम बहुत मजा आइरहेको छ यार, अलिकति गर्मी भएको छ। जस चिसो होइन, जङ्गलमा के भयो होला त्यस्तो।
के ल्याइदिउँ चिसो चिसो? नै केही पाइजाला कि? राम्रो चिसो पाउँछ।
ठिक छ, अहिले पछि खाउँला।
ल ठिक छ गाइस, पछि खाउँला त। अब हामी चाहिँ केही टाइमपछि काँक्रे बिहारमा पुग्नेछौँ अनि त्यहाँको सबै दृश्यहरू हजुरलाई देखाउने नै छौँ होइन। अहिले चाहिँ हिँडाइ लवाच चलिरह, गर्मी पनि त्यस्तै लवाच चलिरह होइन गाइस। रमाइलो छ ठाउँ जे जस्तो भयो नि सुर्खेतमा। गाइस हामी चाहिँ पुगिसकेका छौँ होइन काँक्रे बिहारतिर। पानी खाँदैछौँ एकछिन। हामी चाहिँ आराम शीतलतापूर्वक हामी यहाँदेखि भित्र छिर्नेवाला छौँ। अटो पनि लाग्दो रहेछ जानलाई, सुर्खेत बजार जानलाई होइन। दामी छ ठाउँ, हेर्न सक्नुहुन्छ।
मेरो बाइक गयो भने
टक्क काँक्रे बिहार यो गेट भयो होइन। यो भित्र चाहिँ एकछिन पछि जानेछौँ हामी। यहाँनिर चाहिँ पानी चटपटहरू खानलाई पाउँदो रहेछ।
मेरो केटाको बाइक हो।
अब चाहिँ हामी पानी खाएर अब चाहिँ जानेवाला छौँ। हामीले चाहिँ हाम्रो बाइक त्यहाँ पार्किङ गरेका छौँ। पानी खाऊँ, अब हामी निक्लिनुपर्छ। फिल ठिक आइरह, घुम्नुपर्छ। 6 वर्षपछि आएको, कहिल्यै आएको थिइनँ सुर्खेत भन्थ्यो।
ठ्याक्कै 6 वर्षपछि यार, 2075 सालमा आएको,
74
74 सालमा आएको है। अहिले त
81
कति लाग्यो?
81 आधा आधा भएको छ।
भर्खर आइयो गाइस, गाह्रो छ। कति भयो पानीको रुपियाँ कति हो आमा?
म दिउँला
छन् म छन् तान त 85 होला।
ल
यहाँ पानी
पुरै नखोल के पर्छ चाहिँ त्यहाँ यार, लाइसेन्स भत्तै आइजान्छ फेरि।
सबै दिने
यो आमा
आनन्द गरेर ड्राइभिङ लाइसेन्स निकाल्ने त्यति रुपियाँ।
आफै महाकसम लडेर पढेर निकाल्यो यार, भित्री निकाल्छु।
आफै निकाले अब।
चाहिँ हामी भित्रतिर प्रवेश गर्दैछौँ होइन। टिकट काट्नुपर्ने हो
1000 रुपियाँ टिकट।
गाइस। टिकट काटिसकेको छौँ हामीले होइन, 20 रुपियाँ रहेछ। अब चाहिँ हामी सिँढी चढेर जाँदैछौँ। तर बवाल भयो, हामी पहिला बनाउँदा यो थिएन, बन्दै थियो होइन।
सिटीले त पोल्दो रहेछ बाल हौ।
के पोल्नु सिडीमा बड्डा यस फला यस्तै पोल्दो रहेछ यार यसले।
बोल्न त
गर्मी भएर होला मान्छे त्यति नआउँदो रहेछ।
शनिबार धेरै हुन्छ, शनिबारको दिन त सबै छुट्टी। भोलि
शनिबार फ्री हुन्छ टिकट।
फेरि नै अब मान्छे धेरै हुन्छन् क्या, अब क्लास सलास के भन्यो भने त
मान्छे धेरै हुन्छ कि मा
ए मान्छे। फाइनल्ली काँक्रे बिहार मन्दिरमा हामी प्रवेश गरिसकेका छौँ। तर पुरानो शैलीको मन्दिर बवाल रहेछ। हामी बनाउँदै थियो नि यहाँ सुरुमा आउने बेला त।
पुरानो शैली हुँदो रहेछ।
ए ढुङ्गाबाट मात्रै
कहाँ जाउँ त? भने
गर्मी
छमा छमाहरू छैनन् कि अब सिङ्गल लाइफ पऱ्यो होइन। अब पर्छ नि बिहे गरेपछि आउँला, टेन्सन नगर।
म बिहार चाहिँ जोइसित आउँदा तोसित आउँदा
म ल्याउँदै र
यसो भित्र पूजा गर्ने ठाउँ पनि हुँदो रहेछ नि।
जुत्ता खोल्नुपर्छ क्या फेरि।
केही सामान नल्यायो, ढुङ्गो
रिगाउने अरे म उठाउनै सक्दिनँ यति।
उठाइन रिगाउने हो। कस्तो रिगाउने?
चार फोन गरेपछि
पुग्छ पुग्छ।
सोचिया पुग्छ अरे।
ले म रिगाउँछु। यति ढुङ्गो उठाउन सक्दैन यार, कस्तो कस्तो।
खोजिरहेको छ यो रिगाललाई र पत्या नै।
आयो।
एकैपटक म त्यो बसालेर होइन नि त, एकैपटकमा सरेर
एकैचोटि हो नि त यार।
यो टुप्पोलाई यहीँ ल्याउनु पऱ्यो होइन?
अँ सोल्टै सक लागिरह दे. ओइ ओइ गर्मी रहेछ यो ड्या नै।
सकिसक्यो।
कसिने हो तिमीहरू गाउन लड्ला फेरि।
भस्म वेटी सर
नै ताइफो मिलाउनु पर्छ क्या, त्यो समात्ने ठाउँ अलि मिलाएन, एक दुई ठाउँ गहिरो छ कता।
तिमी डाङ्ग्रे भस्म गर्नु रहेछ।
गोरो छ।
निखिल गर्ने हो।
नै सकिँदैन होला।
बाबु
हेरेर डराएछ।
ल पास हौँ लोक्स्या,
ए त्यत्रो ढुङ्गो माथि पुगोस् भने उचाउने हुन्छ त अनि कहाँबाट
अनि
हातै दुख्यो यार।
त्यो जोस गर्छ के गर्ने यसरी
बलियो रहेछ नि म, बलियो रहेछ म पनि।
बिहा गर्छ कि यसरी जाने माने चाहिँ तल।
गाइस म चाहिँ हावा खाँदैछु, पिङ खेल्दैछु, फ्रीको पिङ खेल्दैछु।
गाइस बोका, गाइस बोका, फाइनली बोका भेटिसक्यो।
गाइस म बोका हेर्दैछु यहाँ चाहिँ। गाइस म यहाँ पिङ खेल्दैछु, कस्तो राम्रो पिङ गाइस।
यता हेर्नुहोस् गाइस, रमाइलो छ यो ठाउँ।
हेर
जाला कि तल।
बचपनको याद आयो भन्न।
बचपनको याद आयो बालाका,
गाइज हामी चाहिँ अब निस्किन लागेको होइन। कस्तो हो केटाहरू, कस्तो फिल भइरहेछ?
एकदम
एकदम रमाइलो भइरहेछ यार काँक्री बिहार।
त गर्मी छ। गाइस हामी चाहिँ अब निस्किसकेका छौँ होइन यहाँदेखिबाट। अब चाहिँ हामी यहाँदेखि बुलबुलेलाई आफ्नो यात्रा तय गर्दैछौँ। गर्मीमा भए पनि
घर जाने भाडाले त बुलबुले
यतापट्टि जाने होला बुलबुले।
अघि आएको
हस्
गाइज होइन, हामी चाहिँ अहिले काँक्री बिहार ठ्याक्कै प्रवेश गरेर हामी अलिकति बाहिर गेट क्रस गरेर बाहिर आएको छौँ हामी। बाटो एकदम राम्रो छ। अहिले ठ्याक्कै ठ्याक्कै 6 वर्षपछि आयो काँक्री बिहार। अहिले चाहिँ एकदम परिवर्तन भएको रहेछ, केही वर्षपछि आइयो, एकदम खुसी लागेको छ। सबै साथीहरूसँग, सबै केटाहरूसँग, सँगै बिहारीहरूसँग सबैसँग भेट भयो।
जस रमाइलो भयो, जस खुसी लाग्यो होइन। ठिकै छ, घुमौँ आज।
हाम्रो प्रचण्ड कमरेड
काम यता हुन्छ पर्छ नि त।
यता हुनुहुन्छ, उहाँ एकदम ह्याप्पी हुनुहुन्छ आज, एकदम खुसी हुनुहुन्छ।
जुत्ता अलि सानो भयो यार।
उहाँले जुत्ता कहाँ किन्नुभयो दिदी, एकदम खतरा खालको
कालो त फालेको है।
पुरै जुत्ता लगाएदेखि जुत्तातिरै हेर्छ, खुट्टातिर हेर्छ। एकदम ह्याप्पी छौँ आज हामी। हामी अहिले काँक्री बिहार प्रवेश गरे लगतै हामी अहिले बुलबुलेतिर जाँदैछौँ र बुलबुलेको दृश्य पनि हामी तपाईँहरूलाई केही छिनपछि देखाउनेछौँ होइन।
राम्रो बुलबुल जाँदैछौँ। बुलबुल पनि यस्तै रमाइलो हुनेछ होइन।
त्यही नै हो। सोल्टीको जुत्ता हेरौँ त,
आज मोबाइलको भन्दा जुत्ताको भ्यालु धेरै छ।
मोबाइलको भन्दा उता जुत्ताको धेरै उहाँको हिँडाइ पनि अर्कै छ।
पर्ने आज उयो न कि होइन,
सिङ्गल ट्री भएर जाने हो यहाँबाट,
जाउँ न त गाउँमा सिकन्ट्रीबाट जाउँ।
ल गाइस, एकदम वन जङ्गल पनि एकदम राम्रो छ।
छिटो पनि हुन्छ।
प्रकाश छिटो आएको छ यार नि।
सिङ्गल टिरी
अँ
हाम्रो
सुनेको थिएँ नआउँ
नै, सिङ्गल टिरी त उता उहाँको सुनेको थिएँ काठमाडौँको ट्री हाउस क्या,
हो र। ए
एकदमै घाम छ है,
गर्मी भइरहेछ
अटोमा जानु पाए पनि हुन्थ्यो,
तर कारमा जाउँला र अटो पनि के जाने क्या यार।
यताबाट जान्छ।
तर के गर्नु यार, अब यस्तै हो, गोजी मनी छैन गाउँले गाउँले जिन्दगी।
ल गाइज हामी चाहिँ पिङ खेल्न जाँदैछौँ।
यसलाई भन्छ लहरे पिङ के, एकदम मजाले
मचाइदिउँ है, मचाइदिउँ।
अनुभव गर्दैछ, बचपनको केही यादहरू दिलाउँदैछ उसले।
पखाइ म त्यहाँ आउँछु,
हाम्रो निखिल सर पनि जानुभएको छ,
नअरे तिमीहरू बजार जस्तो।
उहाँको अलि हाइट धेरै भएको कारणले उहाँले उभिएरै पुगिहाल्नुभयो।
मचाइदिउ।
ल कालोतिर नजानु होला जस्तो भयो भने।
बिचरा मचिनो।
ल उहाँले धेरै अनुभव गर्नुभएको रहेछ यो विषयमा। ल बधाई छ उहाँलाई। पर्सेन्ट कम्प्लिट जानुहोस् त, अब
ल धर मन मचाऊ।
मुखमा उन्नाइस क्या अरे, मुखमा उन्नाइस क्या,
म मचिन्छु।
ए
सबै सामान सबै।
अलि धेरै मचाइदिनु पर्छ क्या, म मचाइदिन्छु।
ल किन छर्दिन्छ?
जम्प गर्न एकैचोटि जम्प।
गाइज होइन,
मत परिरहेको छ नि।
गाइज आज सकिन्थ्यो यार, रमाइलो भयो। हात दुख्यो, म आज उता गएको झन् कुद्न जान्छु भने छोडिदिएँ। आउँ अलि होचो भइदिए भए ठिक हुन्थ्यो। त्यो बवाल मजा आयो। तर
गाइज होइन, हामी चाहिँ अहिले बुलबुले क्षेत्रमा प्रवेश गरेका छौँ। बुलबुले एकदमै राम्रो रहेछ, जे होस् राम्रो लाग्यो। केटाहरू पुरै काँक्री बिहारबाट हिँडेर पुरै थाकेर एकदम
भुइँसले
बिजोको अवस्थामा पुरै
हिजोको अवस्थामा छ टोली सबै।
यहाँ पनि असर गरिरहेको छ यार।
भित्रबाट पनि लाग्यो।
होइन, जे होस् राम्रो छ। तपाईँहरूलाई पछाडिको दृश्य पनि एकदम राम्रो तरिकाले
अलि यस्तो गर्छ
कस्तो मुटु पल्दैन।
राम्रो छ गाइज है, एकदम राम्रो रहेछ।
जोडीहरू हेर्नु परेको छ यहाँ आएर मा के गर्नु।
एकदम राम्रो राम्रो जखियाको जोडी पनि यहीँ देखिरहेको छौँ हामीले।
गाइस, सुर्खेतको दृश्य यस्तो दृश्य पनि हुन्छ यहाँ। मोबाइल छ दृश्य होइन, राम्रो छ। दिनुहुन्छ क्या
गाइज हामी चाहिँ यहाँ बुलबुलेबाट बाहिर निस्किँदैछौँ। रमाइलो हुँदैछ जे होस्। भित्र आइरहेको छु। केटीहरू पनि राम्रै राम्रै केटीहरू रहेछन्। तर म यहाँ बुलबुलेको चटक चाहिँ मलाई राम्रो लाग्दैन है, अरू सबै राम्रो लाग्छ बुलबुलेको केटीहरू, तर मलाई राम्रो लाग्दैन यार।
चटक
रमाइलो भइरहेको छ आज। ल गाइस हामी चाहिँ अब टक्क घुमेर बुलबुले यता के भन्छ काँक्रे बिहार घुमेर अब यता मासु लगेर चिल हान्नलाई रोममा जाँदैछु।
मासु लगेर
लास्टै थाक्यो होइन, धेरै घुम्यो।
धेरै घुमियो। अनि दिपक दोस्त पनि उता रोम गइहाल्यो, अनि प्रकाश दोस्त पनि उता आफ्नो रोमतिर गइहाल्यो।
अनि
अनि अब केटाहरूको सायद भोलि बिहान कि बेलुका एकछिन भेट हुन सक्छ सम्भव, बेलुका त छैन, भोलि नै सम्भव छैन, भोलि एकछिन भेट हुन सक्छ,
अब चाहिँ भोलि चाहिँ छ, अहिले चाहिँ इक्जाम दिएर भोलि चाहिँ चिल पारामा रमाउनु पर्छ।
रमाउनु पर्छ। अहिले चाहिँ हामी जताकतै घुमेर आइसकेको छौँ।
जता घुमिसक्यौँ
भिडियो सायद बुलबुलेको त्यति भिडियो बनाउन पाइएन, किनकि अब भिडियो अब अरू दिन घुमौँला होइन।
लास्टको इन्ड नै यही हुन्छ होला सायद होइन।
भिडियो अब भोलिको पनि देखाउने नै छु। अब धेरै घुम्न पनि हुन्न, इक्जाम दिन आएको भनेर हामी चाहिँ यसो बसिरहेको छौँ होइन।
गाइस अब हामी चाहिँ रोम जान लागेको अब होइन।
अटो आइसक्यो। ओ हेलो,
हामी चाहिँ अहिले रोममा बाइक साइक नपाएर अब अटोमा जान लागेको छौँ। ठिकै छ, आज अटोमा चढ्थ्यौँ नि त, आज कस्तो हुनु रहेछ भनेर होइन। अब सुर्खेतमा पनि अब हान्नु पऱ्यो अटोमा रैला, ठिकै छ।
ल गाइस हाम्रो यात्रा सुरु भइसकेको छ सुर्खेतबाट घरको लागि होइन। अहिले चाहिँ हामी प्रकाश दोस्त र म जाँदैछौँ घरतिर। जनक दोस्त चाहिँ यहाँबाट काठमाडौँ जाने भन्ने कुरा भयो। अब चाहिँ हामी दुइटाको यात्रालाई कन्टिन्यू, हाम्रो फेरि पनि उही पुरानो दिनहरूलाई कन्टिन्यू गर्दै हामी चाहिँ जाजरकोटतर्फ लाग्दैछौँ। ब्याग हेर्न सक्नुहुन्छ यति छ। गाइज म चाहिँ होइन अहिले चाहिँ डाइरेक्ट अब जाजरकोट आएर भिडियो बनाउँदैछु। म चाहिँ सुर्खेतदेखि हिजो राति राति, हिजो बिहान चाहिँ इक्जाम दिएँ होइन, काम थियो, अनि त्यो काम सकेर चाहिँ म राति राति बाइकमा आइहालेँ। अनि हिजो राति चाहिँ भिडियो बनाउन पाइनँ होइन, र अब राति त्यसमा मोबाइलमा पनि चार्ज कम थियो, भिडियो बनाउन पाएन। अनि यता आएर पनि बत्ती छैन रहेछ होइन, पानीले गर्दा पानी लास्टै परिरहेको छ नि त जाजरकोटमा। म चाहिँ अहिले दल्ली कालीमाटीमा छु, कालीमाटीदेखि घर जाँदैछु। अहिले चाहिँ 3:30-4 बज्यो होला सायद होइन। यहाँ मेरो काम पनि थियो, अनि हिजो बेलुका नै पुगेको। अब चाहिँ अहिले जाँदैछु। अहिले घाम चाहिँ छैन, अहिले शीतल भएको मौसममा म जाँदैछु, किनभने हिँड्नुपर्ने अवस्था छ। हिजो राति लास्ट ओभर पानी पऱ्यो गाइज होइन। यहाँ चाहिँ बाटो केही छैन क्या, बाटोघाटो केही छैन, हेर्न सक्नुहुन्छ होइन। खोला पनि यस्तो आइरह, हेर्न सक्नुहुन्छ, खोला यस्तो आइरह होइन। यस्तो खोला यस्तो आइरहेछ भने बुझ्नुहोस् कि बाटो छ, आफै बुझ्नु न बाटो छ कि नै भनेर। अब मैले चाहिँ अहिले त सामान यतै छोडेर म चाहिँ हिँडेर जान लागेको छु। अनि अब बाटो सायद 2-3 दिनसम्म बन्न गाह्रै छ, के गर्नु। एक घन्टा भन्दा नि मलाई त 1.5-2 घन्टा लाग्छ होला। 1.5-2 घन्टाको बाटो चाहिँ म हिँडेर जाँदैछु घरतिर। बहुत बाटो डेन्जर छ अरे होइन। म देखाउने छु हजुरहरूलाई कति टाइममा घरमा पुग्छु।
के गर्छु, बाटो कस्तो छ होइन। भिडियो यस्तै भयो, सबै भिडियो एउटैमा भयो। अब समयको पाबन्दीको कारणले पनि, अब हर कुरा त्यस्तै कारणले पनि भिडियो बनाउन पाइएन रेगुलर, अब त्यसको लागि माफी चाहन्छु। गाइस भर्खर होइन त्यो दुईवटा देखिएको बजारदेखि हिँडेर यहाँ आउन मलाई एक घन्टाभन्दा एक घन्टा थोरै कम लाग्यो। क्या गाह्रो, नहिँडेको भएर यस्तो गाह्रो हुन छ गाइस। अब रोडको अवस्था सुरु हुन लागिसक्यो यहाँदेखिबाट होइन, खतम रोड सुरु हुन लागिसकेको छ। अवस्था गाह्रो छ, कसरी जाइ हुने हो थाहा पनि छैन। अब सुरुमा चाहिँ एउटा यस्तरी आएछ ठाउँ ठाउँ, गाह्रो छ गाइस, गाह्रो छ। के हेर्न सक्नुहुन्छ होइन, बाटो यस्तो भइरहेछ। यो माथिबाट सब आएर हेर्न सक्नुहुन्छ रोडमा केही छैन, रोड ब्लक अब होइन। यता ढिकोबाट मात्रै छ कि बाटो। यो त सुरु फर्स्ट ल्यान्डस्लाइड हो होइन, फर्स्ट पहिरो हो बाटो बिग्रिएको। यो त सामान्य नै हो, योभन्दा उता चाहिँ डेन्जर छ भन्ने सुनिरहेको छु। हेर्न सक्नुहुन्छ यस्तो आइरहेको छ होइन। यहाँबाट गयो भने फेरि तल खोला नै हो जाने मान्छे। फर्स्ट पहिरो हो यो भन्ने सुन्छु। यो त धेरै रहेछ गाइस, उतासम्म हेर्नु बाटो नै केही छैन। यो त मान्छे हिँड्न लायकको रहेछ। हल्का हल्का यतातिर चाहिँ बाइक पनि आउन मिल्नेवाला रहेछ र लड्यो भने चाहिँ खोलै जाने टाइपको ठाउँ हो यो होइन। धेरै उतासम्म रहेछ गाइस। म चाहिँ अब होइन घर पुग्नलाई केही समय मात्र बाँकी छ। अब चाहिँ घर चाहिँ ट्याक्क भन्नुपर्दा जुन यो टहरा घर देखिएको छ नि त्यसको सिधा उता बजार छ एउटा होइन, त्यस बजारमा घर। अब गर्मी हो, 6 बज्न लागिसक्यो। गाइस म चाहिँ फाइनल्ली घर पुग्न आँटिसकेको छु होइन। घरतिरको नजारा यतातिर हेर्न सक्नुहुन्छ, पाहाडतिरको नजाराहरू, मकैहरू कस्तो हरियो भएको छ। यो भूकम्पले घरहरू फालिदिएको होइन, टहरा रहेछ छ रहेछ भन्दा नि म हुँदाखेरि पनि थियो। अनि म चाहिँ अब घर पुग्न आँटिसकेको छु, म हजुरहरूलाई देखाउने नै छु। तर बिजुली चाहिँ खतम रहेछ गाइस। यो बत्तीको लाइन, यो लाइनको पोल चाहिँ होइन सब फाल्दैछ अब पानी पहिरोले। हेर्न सक्नुहुन्छ फाइनल्ली म चाहिँ यही हो गाइस हाम्रो होइन सानो गाउँ। अब पुग्न आँटिसकेको छु, केही टाइमपछि पुग्छु। अब मेरो घर त यतैतिर छ। अब केही टाइमपछि पुग्नेछु घर फाइनल्ली होइन। खुट्टा दुखाउँदै सामान यसरी बोक्दै आयो जिन्दगीमा अब यस्तै हिँड्नुपर्छ। पहिले पनि हिँडेकै हो, बिचमा अब गाडी आएपछि के गर्नु त, मेरो के दोष। अहिले फेरि अब हिँड्नु परिगयो। हेलो गाइस, नमस्ते, गुड मर्निङ। आज फेरि अर्को दिनको सुरुवात भइसकेको छ होइन। यो भिडियो चाहिँ 3-4 दिनको एउटै भयो बन्यो। अब म चाहिँ फाइनली घर पुगिसकेको छु। अनि हिजो नै पुगेको होइन, हिजो 6-7 बजीतिर पुग्यो। अनि घर पुग्न साथ मेरो मोबाइल आफै स्विच अफ भयो कि चार्ज नभएर। अनि यता पनि बत्ती छैन नि त, हेर्न सक्नुहुन्छ पानी परेर यस्तो यस्तो छ होइन यताको अवस्थाहरू। भर्खर पनि पानी पर्दैछ, म भर्खर उठेको होइन, भर्खर पानी परेर रोकिरहेछ। अनि म चाहिँ घर पुगिसकेँ होइन, एकदमै खुसी छु होइन। अनि त्यही हो गाइस, अब चाहिँ यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्ने सोचिरहेको छु, के कस्तो लाग्छ होइन। अब राम्रो गरिदिनु होला, के कस्तो लाग्छ आफ्नो धारणा व्यक्त गर्न नभुल्नु होला। र अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई छुट्यौँ, टाटा, बाई बाई।